Sponsored by
I can do different nail art instantly किनकि मसँग छ new look nail polish remover.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। नमस्कार, आजको our health कार्यक्रममा म डाक्टर जया सत्यालको। दर्शकवृन्द, हामी यो कार्यक्रममा स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्याहरूको बारेमा कुराकानी गर्दछौँ। आज हामी रक्त सञ्चार प्रणाली अन्तर्गत रक्तनलीहरूमा हुने विविध समस्या अर्थात् भास्कुलर रोगको बारेमा कुराकानी गर्नेछौँ। आज हामीसँग यो रोगको बारेमा कुराकानी गर्नका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ अन्नपूर्ण न्युरो अस्पताल तथा नर्भिक इन्टरनेसनल अस्पतालका भास्कुलर तथा इन्डोभास्कुलर सर्जन डाक्टर सन्दीप राज पाण्डेज्यू। सर्वप्रथम भास्कुलर रोग सम्बन्धी यो सानो रिपोर्ट।
रक्तनली तथा रगत सम्बन्धी रोगहरूलाई भास्कुलर रोग भनिन्छ। शरीरमा तीन प्रकारका रगतका नलीहरू हुन्छन्। यी नलीहरूलाई शिरा अर्थात् भेन, धमनी अर्थात् आर्टरी, लसिका अर्थात् लिम्फ डक्ट भनिन्छ। यिनै रक्तनलीहरूमा कडापन आउनु, अवरोध हुनु वा साँघुरिँदा भास्कुलर रोग लाग्दछ। Leg attack, brain attack, aneurysm, Raynaud's रोग, भ्यारिकोज भेन, खुट्टा सुनिने समस्या, lymphedema, superficial deep vein thrombosis, रगत जम्ने प्रक्रियामा खराबी, डायबेटिक फुट जस्ता थुप्रै समस्याहरू भास्कुलर रोग अन्तर्गत पर्दछन्। रक्तनलीहरूमा बोसो जम्नु, रगत जम्नु, शरीरमा चिनीको मात्रा अधिक हुनु, रक्तनलीहरू सुन्निनु, विभिन्न ब्याक्टेरिया, भाइरस जस्ता जीवाणुको संक्रमण, रक्तनलीको बनावट खराबी, चोटपटक लाग्नु, धुम्रपान जस्ता कारणले भास्कुलर रोग लाग्दछ। भास्कुलर रोगमा निम्न लक्षणहरू देखिन्छन्। हातखुट्टाका मांसपेशीहरू दुख्नु, कमजोरी हुनु, हातखुट्टा झमझमाउनु, लाटोपना हुनु, हातखुट्टाका मांसपेशीहरू फर्कनु, औँलाहरूमा चिसोपना, लाटोपना बढ्नु, थोरै हिँड्दा डुल्दा पनि मांसपेशीहरू गल्नु, राति तथा शारीरिक व्यायाम गर्दा हातखुट्टा बढी दुख्नु, लामो समयसम्म खुट्टाको घाउ ठिक नहुनु जस्ता लक्षणहरू भास्कुलर रोगका लक्षणहरू हुन्। भास्कुलर रोगबाट बच्न निम्न उपायहरू अपनाउन सकिन्छ। नियमित रूपमा शारीरिक व्यायाम गर्ने, खानामा नुन तथा चिल्लो पदार्थको सेवन कम गर्ने, धुम्रपान नगर्ने, नियमित रूपमा शारीरिक परीक्षण गर्ने, योगा, खेलकुदमा जोड दिने, शरीरमा चिनी तथा बोसोको मात्रा ठिक राख्न सके भास्कुलर रोगबाट बच्न सकिन्छ।
डाक्टर, एबीसी टेलिभिजनको our health कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
आरामै हुनुहुन्छ? आजभोलि कतिको व्यस्त हुनुहुन्छ?
व्यस्त भइन्छ नै, चिसो महिना हाम्रो रोग बेसी लाग्दो रहेछ अनि व्यस्त छ आजकल।
यहाँ अब भास्कुलर विशेषज्ञ हुनुहुन्छ होइन, अब हामी अलिकति कुरा गरौँ, भास्कुलर रोग भन्नाले खास कस्ता खालका रोगहरूलाई जनाउँदछ?
भास्कुलर रोग भनेपछि एउटा सिम्पली भन्ने हो भने vascular disease, disease of circulation, सञ्चार प्रणाली, जुनमा रक्तनली, धमनी, शिरा, आर्टरी, भेन, लसिका नली, लिम्फ नोड्स र यो सँगै रक्त विकार, रक्तमा हुने खराबीहरू, प्रायमा यसमा क्यान्सरहरू प्राय आउँदैनन्, हेमेटोलोजीमा जान्छन्, तर रगत जम्ने होइन, रगत बेसी बग्ने, यो सबको साथसाथै डायबिटिक फुट पनि एउटा भ्यास्कुलर सर्जरीको सब स्पेसलिटी हो।
ए हजुर। र अब अलिकति कुरा गर्दाखेरि रक्तनलीका कुरा गरौँ होइन, जस्तो मान्छेकै शरीरमा कस्ता खालका रक्तनलीहरू हुन्छन् एउटा छोटकरीमा।
रक्तनली भनेपछि ब्लड भेसल, अब दुईटा हुन्छ मेन, आर्टरी र भेन। मुटुबाट जिउभरि जसले अब रगत, खाना, न्युट्रिएन्ट सप्लाई गर्छ त्यसलाई आर्टरी भन्छ, धमनी। र जुन बाँकी अङ्गबाट हात खुट्टा बाँकी सबदेखि लिएर मुटुतिर फर्किने जुन छ नि त्यहाँ शिरा, भेन भन्छ। त्यसले चाहिँ फोहोर रगत फोक्सो हुँदै अक्सिजन पाई मुटुमा जान्छ नि मुटुले फेरि त्यसलाई सफा रगतको रूपमा शरीरभरि सप्लाई गर्ने।
र यो भास्कुलर रोगको कुरा गर्दा होइन, कस्ता खालका लक्षणहरू देखा पर्दछन्?
मोस्ट कमन अब भेनस डिजिज जुन हुन्छ नि, शिरा फर्किने, त्यस्तोमा सबसे मोस्ट कमन देखिन्छ सुन्निएका खुट्टाहरू, हात खुट्टा सुन्निने हुन्छ, जसलाई भन्छन् सोलेन लेग सिन्ड्रोम। त्यसमा अझ अगाडि यसमा यो हुने कारणहरू हुन्छन् होइन, सुपरफिसियल भेन डिजिज जुन हाम्रो छालामुनि हुन्छ, अर्को डिप भेन डिजिज जुन मासुमुनि हुन्छ। सुपरफिसियलमा पनि सबसे बेसी हुने रोग भनेको भेरिकोज भेन, जुन सुपरफिसियल र डिपको एउटा कापमा प्राय जङ्सन हुन्छ, त्यहाँको भाल्भ खराब भएर रगत तलतिर माथि जाने रगत तल चुहिएर त्यो नसाहरू फुलेर बन्ने रोग हो। अर्को चाहिँ डिप भेनतिर जुन चाहिँ हो त्यहाँनिर रगत जम्ने रोग बेसी हुन्छ। त्यसको कारण एउटा शरीरमै पनि केही तत्त्व छन्, प्रोटिन सी, प्रोटिन एस आदि, त्यसको कमी बेसीले हुन्छन्। अर्को चाहिँ चोटपटक लागेर अपरेसन पछि पनि हुने गर्छन्, रगतको रुकावटले रगत जम्ने, चिसोमा प्राय बेसी हुन्छ, चुरोट खानेमा बेसी भइरहन्छ। अब आर्ट्रीतिर भन्ने हो भने लेग एट्याक मोस्ट कमन र ब्रेन एट्याक होइन, खुट्टाले हात खुट्टाले रगत पाएन अनि त्यसपछि होइन उमेर अनुसार चुरोटले, डायबिटिजले, कोलेस्ट्रोलले, हाइपरटेन्सनले रगतको नसाहरूमा फोहोर जमेर रगत नपुगेर खुट्टा दुख्ने हिँड्दा हिँड्दै पछि यसको उपचार नगऱ्यो भने ग्याङ्ग्रिन हुन्छ, खुट्टी काट्नु पनि कन्डिसन आउँछ। घाँटीतिर पनि उस्तै हो, रगत माथि जान बन्द भएपछि स्ट्रोक हुन्छ, स्ट्रोक भएपछि न्युरो सर्जनहरू न्युरोलोजिस्टहरूले हेर्नुहुन्छ। अनि यो सब कमन हो।
हजुर। र अब भास्कुलर रोगको कुरा गर्दा होइन, कुनै पनि बिरामीलाई भनौँ कस्ता खालका लक्षण भयो भने उसलाई थाहा हुन्छ कि मलाई भास्कुलर रोग लाग्यो है। जस्तो हामी देख्छौँ नि अस्पतालमा आउने कतिपय बिरामीहरूले चाहिँ मेरो खुट्टा एकदम कमजोरी भयो जस्तो लाग्यो होइन, हिँड्दाखेरि चाँडै गले जस्तो लाग्यो भन्छन्। यस्ता कस्ता कस्ता लक्षणहरू देखा पर्दछन्?
यही हो, अब आर्टेरियल डिजिज हुँदाखेरि हिँड्दा हिँड्दै खुट्टा दुख्ने, रोग बेसी विस्तार भइसकेपछि नि रेस्टमा पनि दुख्ने, बिरामी राति नसुत्ने, रातभरि खुट्टा दुखेर कराउने।
हजुर।
भेनस डिजिज जुन छ नि त्यसमा अब खुट्टा उब्दा उब्दी खुट्टा सुनिने, पछि पछि त्यो भेरिकोज भेनहरू फुटेर खुट्टामा घाउ हुने, भेनस अल्सर। र आर्टेरियलतिर के हुन्छ कि रगत नपुगेर खुट्टामा घाउ ठ्याक्कै औँलातिर सुरु हुन्छ, ग्याङ्ग्रिन भन्छ, आर्टेरियल अल्सर, यस्तो लक्षणहरू सुरुमा हुन्छ। यो बाहेक पनि अझ पनि सेन्ट्रल सिस्टमतिर पनि छ, पेटतिरको यो आर्टरीहरू सुनिने, त्यसको समय उपचार नगरेपछि त्यो फुटेर मान्छेको केही घन्टामै ज्यान जान्छ, त्यसलाई एन्युरिजम भन्छ।
हजुर।
अनि त्यसको पनि लक्षण त्यही पेट दुख्ने, अब प्रोपर स्क्रिनिङमा थाहा हुन्छ, टाइमली स्क्रिनिङ गर्यो 50 वर्षपछि अनि धेरै रोग बचाउन सकिन्छ, भ्यास्कुलर रोगहरू।
अघि अब हामीले भेरिकोज भेनको कुरा गऱ्यौँ होइन, अस्पतालमा पनि धेरै बिरामीहरू खुट्टाका रगतका नलीहरू चाहिँ एकदमै सुन्निएको अवस्थामा आउनुभएको हुन्छ होइन, तर उहाँहरू अस्पताल आउँदाखेरि त्यो रोगको उपचारको लागि नभएर अन्य कुनै रोगको लागि उपचारको लागि आउनुभएको हुन्छ। वास्तवमा यो भेरिकोज भेन भनेको के हो होइन, र अनि अर्को भनेको भेरिकोज भेनलाई चाहिँ किन हामी नेपालीहरूले त्यति साह्रो महत्त्व नदिएको होला?
महत्त्व दिँदैन।
हजुर।
यो भेरिकोज भेन भनेको नेपालमा एकदमै कमन छ, तैपनि बिरामीहरूले कति धेरै हेलचक्राइ गर्छन्, कति सही डाक्टरनिर पुग्दैनन्। होइन, हाम्रो देशमा अब यो मेडिकल सुपर स्पेसलिस्ट धेरै विकास भइसक्यो, तैपनि बिरामी अरू डाक्टरका गइरहन्छन्, यो सब कारण हेलचक्राइ हो। यो रोग हुने कारण हो होइन, यो प्राय भेरिकोज भेन हुने भनेको सुपरफिसियल भेनमा हुने हो, जुन छाला माथि माथि हुन्छ। अनि त्यो भेन हामीलाई नर्मल छ भनेपछि त्यो पछि पछि बाइपासमा काम लाग्छ, खराब भएपछि त्यो भेन हामीलाई केही काम छैन, त्यसको उपचार गर्नै पर्छ। अनि यो हुने कारण के हुन्छ कि यो सुपरफिसियल र डिप भेन प्राय कापतिर आएर मिल्छ, त्यहाँनिर भाल्भ हुन्छ। अनि त्यो भाल्भको इन्कम्पिटेन्सीले, खराबीले के हुन्छ, माथि जाने रगत त्यहाँ अड्किने गर्छ, तर भाल्भ खराबी फेरि रगत तल चुइन्छ, अनि चुइँदा चुइँदा भेनको इलास्टिसिटी बढेर नि यो भेन फुलेर आउँछ। त्यही पछि पछि यहाँ फोहोर रगत हो, छालासँग टाँसिन्छ, छाला चिलाउने, मान्छेले त्यसलाई कोतार्ने, त्यसपछि त्यो फुटेर भेनस अल्सर हुने, त्यसपछि फेरि खुट्टै पुरा गोरो मान्छे भए पनि खुट्टा कालो भएर आउँछ, यस्तो छ विस्तार।
हजुर। र अनि अर्को कुरा गरौँ होइन, कुनै कुनै बिरामीहरू चाहिँ अस्पतालमा आउँदाखेरि के भन्नुहुन्छ भने मेरो चाहिँ हिजो एक्कासी एकदमै खुट्टा दुख्यो, खुट्टा दुखेर म चाहिँ एकछिन हिँड्नै नसक्ने कन्डिसनमा पुगेँ भन्नुहुन्छ, कि त्यो पनि भास्कुलर डिजिज अन्तर्गत पर्छ?
त्यो प्राय 90% आर्टेरियल डिजिज हुनसक्छ। अनि खुट्टाले जस्तै मान्छेले हार्ट एट्याक हुन्छ नि, त्यो लेग एट्याक हो।
हजुर।
अब हार्ट एट्याक भए छाती दुख्यो भने बिरामी अकस्मात हस्पिटल जान्छन्, खुट्टाले हिँड्दा हिँड्दै खान पाएन, मासुहरू करायो भने त्यही खुट्टा दुखेको हो। अनि 90% त्यही हुनसक्छ। केही पर्सेन्ट यता माथि डिस्कको स्पाइनको प्रब्लमले पनि खुट्टा दुख्छन् त्यस्तो। त्यो अब बिरामी हेरेपछि we can differentiate.
अब अलिकति कुरा गर्दाखेरि जुन अघि हार्ट एट्याक भन्नुभयो होइन, हार्ट एट्याक भयो भने त कुनै पनि बिरामीको तुरुन्तै मृत्यु पनि हुनसक्छ होइन।
हजुर
अब मानव कुनै बिरामीलाई चाहिँ लेग एट्याक भइरहेछ भने यसकै कारणले मृत्यु हुन सक्ने चान्स छ कि छैन?
छ, यस लेग एट्याकले मृत्यु हुने कारण छ।
हजुर। भने हार्ट एट्याक जत्तिकै नै डर लाग्दछ यो पनि।
Leg attack is more dangerous than heart attack.
हजुर।
International article पढ्दाखेरि जहाँ पनि त्यही भन्छन्, हार्ट एट्याक भयो बिरामी ल ल ज्यान गयो, त leg attack is more dangerous, किनकि यसमा ज्यान गयो भने ठिकै छ, तर ज्यान नगयो भने पनि बिरामीको खुट्टा समय उपचार भने काट्नु पऱ्यो, अपाहिज भयो होइन, मुटु राम्रो भयो भने बिरामीले खाट समातेर बस्यो, र त्यसपछि त्यो पनि नभयो भने ग्याङ्ग्रिन भयो, इन्फेक्सन भयो, सेप्सिस भएर होइन, रेनल फेलियर भएर बिरामी त्यो पनि मर्छन्।
काट्नुपर्ने अवस्था।
त्यही कारण डेथ भयो राम्रो, तर डेथ नभए फेरि लाइफ लङ अपाहिज हुनु त्यो त अझ नराम्रो हो नि। माथि पनि त्यही हो, ब्रेन एट्याक भयो, टाइम उपचार भएन पछि प्यारालाइसिस हुनु हो।
यही कारण हुनसक्छ कि कतिपय बिरामीहरूले नबुझ्नु भएको पनि हुनसक्छ होइन। उहाँहरूको के हुन्छ भने मेरो एक्कासी खुट्टा एकदमै दुखेको थियो, अस्पतालमा गएँ, अस्पताल जाँदाखेरि डाक्टरले चाहिँ भनौँ न खुट्टा नै काट्नुपर्छ भनेर भन्नुभयो, पछि उपचार गरेन भने भन्ने खालका कुरा ल्याउनु भएको हुन्छ। वास्तवमा यही लेग एट्याक चाहिँ एकदमै डेन्जर भएको कारणले रहेछ होइन।
डेन्जर भएर हो। अब यो हाम्रो रोग भनेको अब देशमा त्यति छँदा पनि छैनन् सुपर स्पेसलिस्ट भ्यास्कुलर सर्जरी।
हजुर।
हामी केही सीमित डाक्टर छौँ, उहाँले यसमै लागेछौँ। अनि अरू ठाउँमा उनी हेरेपछि होइन यो रोगको सुरुवाती लक्षण भए पनि डराउँछन्, अनि त्यही कारणले बिरामीले अझ डर लगाइदिन्छन्, त्यही कारणले पनि बिरामीले अझ होइन साइकोलोजिकल इफेक्टहरू पर्दो रहेछ।
हजुर। हजुर।
तर समयमा आएपछि उपचार छ यसको होइन, अन्तिम स्टेजमा उपचार छ। जबसम्म ग्याङ्ग्रिन हुँदैन we can save the limbs.
अर्को यो जुन भेरिकोज भेन छ नि, भेरिकोज भेनको कुरा गर्दाखेरि चाहिँ कस्तो तरिकाले उपचार गरिन्छ नेपालमा?
अब नेपालमा पहिला चाहिँ चिरफारको उपचार मात्र थियो, त अहिले मैले नयाँ उपचारहरू सुरु गरिसकेँ।
हजुर।
अरू एक दुईजना डाक्टर साहब पनि गर्नुहुन्छन् मेडिकल कलेजतिर। अनि त्यसपछि यसको अब चिरफार सस्तो पनि हुन्छ, तर त्यो अब पुरानो उपचार मोटरसाइकल चढ्नु हो। अब देशमै अब कार चढ्ने उपचार सुरु भइसक्यो होइन, बिना चिरफार गरेर, सानो प्वाल बनाएर बिना चिरफार कमसे कम दुखाइ त्यही दिन घर जान मिल्ने।
बिना चिरफार, हजुर।
हामीसँग यहाँनिर इन्डोभेनस थर्मल एब्लेसन भन्छौँ, आरएफए रेडियो फ्रिक्वेन्सी एब्लेसन छ, लेजर छ। त्यसले हामी यो भेनहरूलाई होइन भित्र गएर, यो भेन चाहिँदैन, भित्र गएर त्यसलाई 120 डिग्रीमा बन्द गरिदिने, जलाएर बन्द गरिदिने। अनि चिरफारमा चाहिँ कापमा काटेर ठाउँ ठाउँ काटेर गर्नुपर्छ। योभन्दा एउटा सस्तो उपचार टेम्पोररी उपचार छ, जुनमा चाहिँ मेन कज त हुँदैन, तर ठाउँ ठाउँ भेरिकोज भेनलाई होइन त्यहाँनिर टर्निकेट बाँधेर त्यो भेनहरूलाई जमाउन सकिन्छ।
हजुर।
त्यसलाई भन्छ फोम स्क्लेरोथेरापी। हामीसँग नेपालमा त्यो अस्ति आइसकेपछि त्यो अस्तिलाई हामीले त्यो भेनहरूलाई जमाइ पनि दिने गर्छौँ। त्यो उपचारहरू हो।
जस्तो यही भेरिकोज भेनको उपचारको कुरा गर्दा होइन, ट्रेडिसनल मेडिसिन तर्फ चाहिँ के गरिन्छ भन्दाखेरि एउटा ब्लड लेटिङ भन्ने थेरापी छ कि होइन, सम्बन्धित कुनै पनि भेरिकोज भेन कहाँ चाहिँ अब अलिकति धेरै प्रेसर बढी छ त्यो ठाउँमा चाहिँ लिजको प्रयोग गरेर, हामी गाउँघरमा जुका भन्छौँ नि, कसैले चाहिँ जुकाको प्रयोग गरेर पनि अलिकति रगत निकाल्ने, अनि यसले अब भल्भलाई त ठिक गर्दैन तर टेम्पोररी चाहिँ रिलिफ दिने काम गर्छन्।
यसले के भयो कि भाँडामा पानी भरिरहेछ, प्वाल पारेर पानी निकाल्यो, तर माथिबाट फेरि पानी खसिरहेछ, फेरि पानी भर्यो।
हजुर। हजुर। हजुर।
त्यही कारण यो उपचारहरू चाहिँ अलिकता पुरानो उपचारहरू कन्जर्भेटिभ, यसले खासै फाइदा हुन्न। अझ हाम्रो एलोपेथीतिर पनि केही मेडिसिनहरू छ, कन्जर्भेटिभ ट्रिटमेन्टहरू छ, त्यो सब रोकथाम मात्र हो, पुरै रोग निर्मूल हुन्न, किनकि यो मेकानिकल प्रब्लम हो, नट फाल्टुको प्रब्लम हो।
हजुर।
अनि यसलाई चाहिँ अस्तिले हुँदैन, हेरफेर गर्नु पर्यो कि फाल्नु पर्यो त्यसलाई।
भनेपछि यिनीहरू भने जस्ट सिम्टम रिलिफका लागि हामी गर्न सक्छौँ।
Symptomatic relief, conservative, long term ट्रिटमेन्ट होइन, एउटा बिरामीलाई एउटा होइन प्यालिएटिभ थेरापी।
हजुर, लक्षण। हजुर। र अर्को डाक्टर कुरा गर्दा अब अहिले यो जाडोको मौसम छ होइन, धेरै हस्पिटलमा आएका बिरामीहरूले के भन्नुहुन्छ भने मेरो चाहिँ हातका औँलाहरू, खुट्टाका औँलाहरू एकदमै चिसो भए, यिनीहरूमा चाहिँ निलोपन देखियो भन्ने समस्या लिएर आउनुहुन्छ। यो वास्तवमा कस्तो खालको समस्या हो?
यसलाई चाहिँ रेनट्स डिजिज भन्छ होइन।
हजुर।
यो प्रायः त स्त्रीहरूमा कमन हुन्छ, तर के भन्छ पुरुषमा पनि बुढेसकालहरूमा चाहिँ कमन हुन्छ। यसले के हुन्छ कि हात खुट्टाको सानो सानो जुन होइन ठुलो नसाबाट हात खुट्टामा जुन सानो सानो प्लान्टर र यो पाल्मर आर्कहरू भेसलहरू आउँछन्, त्यसमा चिसोले त्यो खुम्चेर जान्छ। अनि खुम्चेर रगत चाहिँ औँलाहरू नपुगेर औँला निलो हुने, चिसो हुने, लास्टमा उपचार गरिएन भने ग्याङ्ग्रिन नै हुन्छ नि, औँला काट्नुपर्ने कन्डिसन आउँछ। एउटा यो हो। अर्को यो रोग हुने कारण चिसो साथसाथै केही रिमेटोलोजिकल डिजिजले पनि हुन्छ, स्क्लेरोडर्मा र रिमेटिक आर्थराइटिसहरूमा यसको सम्बन्ध छ।
ए।
यो सबले यो सानो नसाहरू खुम्चिएर रगत नपुगेर औँला मर्ने कन्डिसन आउँछ।
अब यस्तो अवस्थामा पनि उपचार गर्दाखेरि के सर्जरी नै आवश्यक छ अथवा सर्जरी बाहेक अरू कुनै उपाय पनि छ?
होइन होइन, यसको नन सर्जिकल ट्रिटमेन्टहरू नै छ यसको होइन। एउटा सुरुमा रगत पातलो पार्ने औषधि दिने, हात न्यानो पार्ने, स्टेज धेरै गइसकेपछि प्रोस्टाग्ल्यान्डिनहरू छ जुन नेपालमा त्यति छैन, एकदमै त्यो अर्का डेन्जर औषधि हुन्छ, त्यो सब मैले चलाउन सुरु गरिसकेको छु यहाँ हस्पिटलहरूमा। त्यसको डोज अनुसार पनि त्यो दिने, त्यो सबले त्यो नसालाई खोल्ने गर्छ।
हजुर। र यो यसको उपचार गर्दा होइन यो के गरिन्छ भने अहिले कतिपय हस्पिटलहरूमा चाहिँ भनौँ न यदि बिरामीको यही रेनाउन्स डिजिजसँग सम्बन्धित लक्षणहरू छ भने चाहिँ अकुपञ्चर गर्ने र त्यो अकुपञ्चरले पनि केही हदसम्म ब्लड सर्कुलेसनलाई चाहिँ हेल्प गरेको पाइएको छ होइन। र अब डाक्टर अर्को कुरा गर्दाखेरि भनौँ कुनै बिरामीलाई चाहिँ डायबिटिज छ, मधुमेह छ होइन, मधुमेह भएपछि लामो समयसम्म उसको खुट्टा अथवा शरीरको कुनै भागमा घाउ चोटपटक छ भने निको हुँदैन होइन। जस्तो खुट्टाकै कुरा गर्ने हो भने पनि लामो समयसम्म चाहिँ त्यो अल्सर भएर बसिरहेको छ, यो वास्तवमा कस्तो खालको समस्या हो?
यसलाई अब अङ्ग्रेजीमा डायबिटिक फुट या डायबिटिक फुट सिन्ड्रोम, हाम्रो नेपालीमा यसलाई मधुमेह पैताला भन्ने गरिन्छ होइन।
हजुर।
कुनै बिरामीलाई डायबिटिज लागेर होइन, डायबिटिज यदि 10-15 वर्ष कन्ट्रोलमा छैन, अनकन्ट्रोल डायबिटिज छ, त्यसले गर्दाखेरि बिरामीमा डायबिटिक फुट आउँछ, जसको प्राय कारण हुन्छ डायबिटिक न्युरोप्याथी। सर्बिटलले पुरै नर्भ्सलाई ड्यामेज गरेर खुट्टामा एउटा सेन्सेसन रहँदैन, खुट्टामा स्वेटिङ हुँदैन, अनि सुक्खा भएर त्यो छाला च्यात्ने, कहीँ चोट लागि घाउ लाग्यो थाहा नहुने न्युरोप्याथी हो। अर्को यो रोगलाई अझ खराब बनाउने भनेको एन्जियोप्याथी, भ्यास्कुलोप्याथी, जुन डायबिटिज जस्तै मुटुको नसा पनि खराब गर्छ नि, साइलेन्ट हार्ट एट्याक भन्छ, त्यसै खुट्टाको पनि रगत नसाहरूलाई खराब गरेर अनि यसलाई न्युरोइस्केमिक फुट बनाइदिन्छ। अनि त्यो त्यस्तो कन्डिसनमा घाउ मात्र नभएर खुट्टामा ग्याङ्ग्रिन पनि हुन्छ। अनि यो सब पनि अब टाइममै अब बिरामी जुन मेरोमा आउँछ काउन्सिलिङ गरेर होइन, we can prolong their diabetic foot syndrome for more 20 years। तर लागिसकेपछि पनि रोक्न मिल्छ अगाडिको। अब लागेर लास्टमा ग्याङ्ग्रिनै भयो, घाउै भयो, त्यसपछि काट्ने कन्डिसन नै आउँछ।
यो चाहिँ उपचार पनि एकदमै गाह्रो रहेछ, यसको चाहिँ।
गाह्रो छ।
हजुर,
जस काउन्सिलिङ होइन, टाइमली होइन, इन्डोक्राइनोलोजिस्टलाई बिरामीले भनिदियो कि नमनेस छ भने that patient should come to होइन vascular diabetic foot specialist to get prevention। समयमा आएपछि बचाउन सकिन्छ। अब रोगी लागेपछि उपचार गर्ने, तर अब खुट्टै मरिसकेपछि काटेर फाल्ने,
काटेर फाल्नु पर्यो। हजुर, भनेपछि समयमै सचेत हुनु पर्यो है।
समयमै आउनु पर्यो।
र अर्को हामीले कुरा गर्दाखेरि कतिपय बिरामीहरू चाहिँ भनौँ न विभिन्न अस्पतालमा पुगिराख्नु भएको हुन्छ, तर रोगको पहिचान भइरहेको हुँदैन। जस्तो तल खुट्टाहरू एकदमै सुन्निरहेको हुन्छ कि, र त्यो सुन्नेको अवस्थामा किडनी फङ्सनदेखि लिएर सारा कुरा चाहिँ गर्नुभएको हुन्छ।
तर डप्लर गराउनुहुन्न,
हजुर, तर डप्लरको कन्सेप्ट चाहिँ एकदमै कम छ होइन।
एकदमै कम छ, एकदमै कम छ।
यो पनि के भास्कुलर रोग अन्तर्गत पर्छ कि कस्तो छ?
खुट्टा सुन्निने कारण एउटा होइन धेरै कमन हो, because of swollen leg syndrome भन्छ। It's most common due to venous disease। त्यो त सँगसँगै पनि किडनीले मुटुले पनि हुन्छ। त्यस्तो पनि बिरामी आउँदाखेरि हामी किडनी मुटु डाक्टर देखाइ देखाइ खुट्टा जुन सुन्निने छ नि त्यसको उपचार गर्ने होइन, क्रिमहरू छन्, अस्थिहरूले, त्यो पनि हामी चाहिँ ठिक गरिरहन्छौँ। अनि यो डप्लर भनेको जुन छ नि, अब हाम्रो जुन मैले जुन अब एमएस सिटिभिएस पछि जुन फेरि 2 वर्ष फेलोसिप गरेँ भारत मेदान्तामा, अमेरिकामा एक्सटेन्सिभ गरेँ, त्यसमा अब हाम्रो जुन जस्तै कि मुटुको डाक्टर साहबले इको गर्नुहुन्छ त्यस्तै डप्लर हामी आफै गर्छौँ।
हजुर,
अनि डप्लर मान्छेहरूले भेरिकोज भेनलाई सानो कुरा बुझ्छन् होइन, जसले पनि सर्जरी गर्ने, त Doppler is must for varicose patient before surgery, on table, post surgery। किन भेरिकोज गर्नु अगाडि हामीले जहिले पनि हेर्नुपर्छ कि बिरामीको डिप भेन ठिक छ कि छैन। त्यही डिप भेन कति खराब हुन्छ, भेरिकोज निकालिदियो, बिरामीको दुइटै बाटो बन्द भयो, पल्मोनरी बिरामीको ज्यानै जान्छ।
जान्छ। हजुर,
त्यही कारण Doppler is like gold standard tool of vascular surgery।
र यो डोप्लरको कुरा गर्दा होइन, नेपालका प्राय सबै हस्पिटलमा डोप्लर सेवा छ अथवा भनौँ डोप्लर गर्नकै लागि विशेषज्ञ सेवा नै दिने अस्पतालमा पुग्नुपर्ने जरुरत छ?
सेकेन्ड्री लेभलसम्म आजकल हुन थालेछन् होइन।
हजुर,
डप्लर भनेको हामी गर्छौँ आफ्नो विशेषज्ञमा, रेडियोलोजिस्टले पनि गर्छन्, तर टर्सरी हस्पिटलहरूमा त प्रायः सबमै छ।
र यो डोप्लर चाहिँ कतिको महँगो छ अथवा हाम्रो यो युएसजी जस्तै नै भनौँ भिडियो एक्सरे जस्तै सामान्य खर्चमा गर्न सकिने हो कि अथवा?
अर्का चार्ज चाहिँ युएससी भन्दा बेसी नै छ। युएससीमा एउटा आफ्नो होइन आन्द्रा भुँडी किडनी हेर्ने ठाउँमा त डप्लर भनेपछि हात खुट्टा आएपछि तलदेखि माथि चाहिँ पुरै नसा हेर्नुपर्ने हुन्छ नि, चार्ज 2-3 गुणा सायद महँगो रहेछ। तर हस्पिटल वाइज डिफ्रेन्ट छ होइन। म अब गरेको कुनैमा सस्तो छ, कुनै महँगो छ, तर पेसेन्ट कन्डिसन हेरेर म आफै गर्दाखेरि म होइन उहाँहरूलाई सस्तो बिलिङ पनि गरिदिन्छु, तर मेन बिरामीको उपचार जरुरी छ होइन।
र अर्को कुरा गर्दा जस्तो कुनै कुनै बिरामीमा रगत जम्ने खराबी पनि हुन्छ होइन, यो रगत जम्ने खराबी पनि भास्कुलर रोग अन्तर्गत नै पर्छ। र यो रगत जम्ने खराबीमा जस्तो भनौँ कस्ता खालका समस्याहरू बढी देखिन्छन् डाक्टर?
भ्यास्कुलर रोगमै आउँछ। ए ब्लड क्लटिङ डिसअर्डरमा सबसे मेन चाहिँ हो डिप भेन थ्रोम्बोसिस होइन, त्यो रगत जमेर लाग्ने रोग हो, सबसे कमन त्यही हो। अरू अब कतिलाई यो रगत जमिरहन्छ होइन, यो के भन्छ फ्याक्टर त्यो डिफिसियन्सीले हेमोफिलिया भनेर हेमोफिलियाहरू त प्रायः हेमोफिलियाको रोगीहरू प्रायः हेमेटोलोजिस्टकोमा पुगिरहन्छन्।
हेमोफिलिया भन्छ नि। हजुर।
हाम्रो सबसे मेन कमन रगत जम्ने डिप भेन थ्रोम्बोसिस र आर्टेरियल डिजिजमा पनि रगत जम्यो एक्युट इस्केमिया भन्छन्, खुट्टा चिसो भएर आयो, त्यस्तोमा अपरेसन गरेर निकाल्नुपर्ने हुन्छ। 6-8 घन्टा ननिकाल्यो भने बिरामी खुट्टा मर्न पनि सक्छ। यो सब कारण हो।
र अब जस्तो कुरा गरौँ होइन, भास्कुलर रोग लाग्दाखेरि होइन कतिपय बिरामीलाई थाहा हुँदैन कि उसलाई हो लक्षणहरू हुन्छन्, खुट्टामा चिसोपना भइरहेको हुन्छ, मसलहरू चाहिँ फर्किरहेका हुन्छन् हात खुट्टाका मसल होइन, तर उसलाई थाहा हुँदैन कि कहाँ कसलाई जचाउन जाने भनेर। र धेरै बिरामीहरू के देखिन्छ भने कतिपय बिरामीहरू नशारोग विशेषज्ञकोमा पुग्नु भएको पनि हुन्छ, कतिपय भने फिजिसियनको खोजीमा हुनुहुन्छ। वास्तवमा भनौँ न यस्ता खालका लक्षणहरू देखियो भने वास्तवमा कस्ता खालका डक्टरहरूलाई भेट्दाखेरि ठिक हुन्छ?
अब यस्तो देख्दाखेरि एकचोटि भ्यास्कुलर होइन डायग्नोसिस गर्नु धेरै नै जरुरी छ बिरामीको होइन। बेसी बिरामीको उमेर बेसी छ, चुरोट खाने छ, डायबिटिज छ भने एकचोटि भ्यास्कुलर सर्जनलाई भेट्नु एकदमै जरुरी हुन्छ।
रोग छ भने उपचार गर्छ, छैन भनेपछि ल यो न्युरोको समस्या छ या स्पाइनको समस्या छुट्याउन मिल्छ नि। अब प्रायः जसो म हेर्छु बिरामी जुन मेरोमा आउँछ लेट स्टेजमा, उहाँहरूले पहिला हाम्रो फिजिसियन सरहरूले भिटामिन ई बेसी दिने गर्नुहुन्छ, ल खुट्टा दुख्ने ठिक हुन्छ। तर अब हरेक त्यस्तो भ्यास्कुलर डिजिजमा खासै भिटामिन ई खासै रोल हुन्न, सिम्पली मसल पेनमा मात्र काम लाग्छ। यो सब कुरा होइन, भ्यास्कुलर सर्जरीमा जानु जरुरी छ, एकदम जरुरी छ। स्क्रिनिङ जस्तै मान्छेहरू कार्डियक हेल्थ भन्छ नि, त्यस्तै भ्यास्कुलर हेल्थ भनेर इभन इन्डियामा, अमेरिकाहरूमा हरेक हस्पिटलमा एउटा भ्यास्कुलर हेल्थ एवेरनेस भनेर हुन्छ, भ्यास्कुलर हेल्थ प्याकेज, त्यो सब राख्नु नेपालमा पनि एकदमै जरुरी छ,
भनेपछि भास्कुलर हेल्थ, भास्कुलर रोगहरूको स्क्रिनिङ गर्नुपर्ने चाहिँ एउटा जरुरत छ होइन?
एकदमै जरुरी छ, अनि एकदमै जरुरी छ। At least leg attack, brain attack होइन, भेनस डिजिज र एन्युरिजम।
हजुर। र अलिकति यो एन्युरिजमको कुरा गर्दा एन्युरिजम भनेको के हो होइन, र कस्ता व्यक्तिहरूलाई हुने चाहिँ सम्भावना हुन्छ, यसको बारेमा छोटकरीमा जानकारी दिनु।
एन्युरिजम अब बेसी कमन आर्ट्रीमा हुन्छ, मुटुबाट आउने नसामा। त्यो चाहिँ सुन्निएर जान्छ उमेर अनुसार। धेरै चुरोट खाने मान्छे, धेरै अल्कोहल खाने मान्छे, रक्तचाप कन्ट्रोल भएन भने त्यस्ता बिरामी, प्लस सिफिलिसमा पनि हुन्छ। म इन्डियामा हुँदाखेरि हाम्रो बोसले जसले भन्नुहुन्थ्यो, भारतका प्रधानमन्त्री जवाहरलाल नेहरू सिफिलिटिक एन्युरिजम फुटेर मर्नुभयो थियो, त्यो त उपचार थिएन।
हजुर।
अनि यो सब कारणले त्यो नसा सुनिने हुन्छ। यसको समयमा अब धेरै पहिला पेट खोलेर पनि होइन, अब पेटको नसा सुनियो भने अब पेट नखोलेर दुइटै कापबाट गएर इन्डोभ्यास्कुलर सर्जरी, जुन हाम्रो दुइटै हस्पिटलमा क्याथ ल्याब छ त्यहाँनिर त्यसमा स्टेन्ट हालेर त्यसलाई जमाउन मिल्छ। समय उपचार भएनपछि बिरामीको त फुटेर हार्ट एट्याक जस्तै अनटेबल बिरामी पनि मर्ने गर्छन्।
भनेपछि पेट दुख्यो भनेर यतिकै चुप लाग्नु भएन कि कहिलेकाहीँ एन्युरिजमको कारण पनि हुनसक्छ।
50 भन्दा माथि छ भनेपछि स्क्रिनिङ गराउनै पर्छ एन्युरिजम छ कि।
गर्नै पर्यो। हजुर। र अनि अर्को कुरा गर्दाखेरि होइन, जस्तो भनौँ भास्कुलर रोग नै नलागोस् भन्नको लागि के गर्नु पर्ला, हामीले केमा ध्यान दिनु पर्दछ?
त्यसको लागि अब चुरोट खानु भएन, डायबिटिज रोक्न त मिल्दैन, लागिसकेपछि डायबिटिजलाई कन्ट्रोल राख्नु पर्यो, बोसोहरू शरीरमा मेन्टेन गरेर राख्नु पर्यो, रक्तचाप कन्ट्रोलमा राख्नु पर्यो र फुड हेबिट डाइटहरू राम्रो हुनु पर्यो।
हजुर।
ठ्याक्कै जुन कुरा मुटु रोग बचाउन गरिन्छ त्यही कुरा गर्नु पर्यो। मुटुको पनि मेन रोग लागेन भनेको त कोरोनरी भेसलमै हो, त्यो बन्द भएर हार्ट एट्याक यता हुने, हात खुट्टा पनि त्यही छ। अनि यो सब कुरा ध्यान दिनु पर्यो, लाइफ मोडिफिकेसन।
अर्को कुरा नि डाक्टर होइन, जस्तो कतिपय रोगहरू त वंशानुगत रूपमा जान्छन् भने यो भास्कुलर रोगको चान्स कतिको छ? वंशानुगत रूपमा जान्छ कि जाँदैन?
भ्यास्कुलर रोग पनि अब main cause smoking, diabetes, cholesterol, hypertension यिनीहरू भएपछि लास्टमा हरेकको कारण एउटा एजिङ, उमेर र अर्को जेनेटिक्स छ नै प्रायः जसो रोगको। अर्को चाहिँ जन्मजात पनि हुन्छ, भ्यास्कुलर मालफर्मेसन, हेमेन्जियोमाहरू बच्चाले जन्मदेखि हुने हो। त्यस्तो पनि रोगीहरू यहाँ मैले धेरै देखिरहेको छु, जन्मदेखि नै नसाहरू पुरा जगल्टेर आउने, चाहिने बेसी नसा बन्ने शरीरमा, अनि यो आर्ट्री भेनमा उल्टा बाटो बनिदिने फिस्टुलाहरू, त्यो कारणले त्यो पनि एकदमै कमन छ।
भनेपछि बच्चामा पनि भास्कुलर रोग चाहिँ एकदम हुन सक्छ।
Malformation is common in child patients,
हजुर। यो चाहिँ जन्मजातै हुन सक्यो बच्चामा चाहिँ धेरै जसो होइन।
जन्मजात पनि हुनसक्छ
र अब अर्को कुरा गर्दाखेरि भनौँ यो एक्सर्साइजहरू भनिन्छ होइन, शारीरिक व्यायामहरू भनिन्छ, यिनीहरूको रोल कतिको छ?
छ, यसको पनि रोल छ होइन।
हजुर।
अब रोग लागिसके पनि आफूलाई होइन दुखाइसकेसम्म जति हिँड्यो नि त्यति ठुलो नसा बन्द छ भने सानो सानो कोल्याट्रल्स भन्छ, त्यो सब खुलेर जान्छ, अनि त्यहाँबाट चाहिँ रगत सप्लाई बढ्छ। त्यहाँ एक्सर्साइजको चाहिँ रोल छ।
र अब अर्को कुरा अलिकति हामी अब उपचारको कुरा गरौँ होइन। नेपालभित्र भास्कुलर रोग लाग्यो भने कस्ता कस्ता खालका उपचार प्रविधिहरू चाहिँ प्रयोगमा छन्?
अब सुरु स्टेजमा प्राय धेरै जसोको उपचार चाहिँ मेडिकल म्यानेजमेन्ट छ होइन, अस्थिहरू खुवाएर सुई दिएर गर्ने हो। तर त्यसकै एउटा अब लेभल हुन्छ, जस्तै आर्ट्री डिजिज छ नि, अब आर्ट्रीमा अब जुन सुक्रन आउँछ नि, नसा खुम्चेर आउँछ, अब 70% भन्दा कम छ भने अस्ति खुवाएर नै राख्ने हो। 70% माथि छ भनेपछि त्यसको अब अरू अप्सन गर्नुपर्छ होइन। आजकल बिना चिरफार गरेर सानो पाल बनाई इन्डोभ्यास्कुलर सर्जरी गर्न मिल्छ, त्यो खुम्चेको नसालाई ठ्याक्कै बेलुनले खोल्न मिल्छ, बेसी खराब छ भने स्टेन्ट हाल्न मिल्छ, ठ्याक्कै मुटुमा जस्तै एन्जियोप्लास्टी त्यस्तै गर्न मिल्छ। अब लामो छ ब्लकेज, त्यत्रो स्टेन्ट छैन भनेपछि त्यसलाई बाइपास पनि गर्नुपर्ने हुन्छ, अर्को बाटो बनाउनु पर्ने हुन्छ ताकि फेरि रगत गइराखोस्। भेनसतिर पनि अब भेरिकोजको प्राय अस्तिले खासै फाइदा छैन, सर्जरीतिर जानुपर्छ कि चिरफार गर्नु पऱ्यो कि मेसिनले गर्नु पऱ्यो, जुन अब नेपालमै उपलब्ध छ, अन्नपूर्णा न्युरो हस्पिटलमा छ। मैले 100वटा चाहिँ बिरामी गरिसकेँ होइन एक वर्षमा। त्यसपछि के भन्छ डिप भेनमा पनि रगत जम्छन्, त्यसको पनि आजकल अब अर्जेन्ट ट्रिटमेन्ट छ, थ्रोम्बोलाइसिस, त्यो जमेको रगतलाई फोडिदिने, त्यो अस्ति चाहिँ महँगो हुन्छ, 50 देखि 80 हजारसम्म पर्छ, तर हामीले यहाँ सुरु गरिसक्यो नर्भिक अन्नपूर्णामा, त्यसलाई फोड्न मिल्छ। बिरामीलाई ढिलो आयो भने बेसी कडा भइसकेपछि त्यसलाई अब 6 महिना 9 महिना चाहिँ पातलो गर्ने अस्ति खुवाएर त्यसलाई खोल्ने गर्छौँ।
अझ क्रोनिक भएपछि त्यसलाई पनि एन्जियोप्लास्टी गरेर त्यो जमेको रगतहरूलाई अझ फराकिलो बनाउन सकिन्छ। अब मालफर्मेसनहरूको भनेको उपचार भनेको अपरेसनै हो, कि काटेर फाल्नु पर्यो त त्यसको पनि नयाँ उपचार छ स्क्लेरोथेरापी।
अपरेसनै गर्नु पर्यो। हजुर,
हामी त्यसलाई अब कस्तो कन्डिसन त्यसलाई होइन, हामी ग्लुले, फोमले, क्वाइलले त्यसलाई इम्बोलाइजेसन जमाइदिने गर्छौँ। त्यो सब मैले सब सुरु गरिसकेको छु।
र अलिकति अब उपचारको कुरा गर्दा होइन, भनिन्छ कि भास्कुलर सर्जरीहरू चाहिँ अलिक महँगो पर्छ र यही महँगो पर्छ भन्ने कन्सेप्टले गर्दाखेरि नै कतिपय रोगीहरू चाहिँ भनौँ न बिरामीहरू भेरिकोज भेन लिएर बसिराख्नु भएको हुन्छ तर उपचारको लागि आउनु भएको हुन्न। वास्तवमा कतिको महँगो पर्छ डाक्टर?
यो कुरा चाहिँ सत्य हो। एउटा स्ट्यान्डर्ड जुन कस्ट हुन्छ हस्पिटलहरूको, इभन मेडिकल कलेजमा पनि कहीँ कहीँ छन्, त्यहाँ पनि महँगै छन् होइन, 40-50 हजारकै लेभलको कुराहरू छन्। तर बिरामीहरू जुन साध्य छैनन् पैसा तिर्न, तिनीहरूलाई मेरो तर्फबाट पर्सनल्ली हस्पिटलहरूलाई भनेर मैले एकदम कम गर्न गराइदिने गरेछु।
र अब हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ होइन। यहाँ एकजना चाहिँ वरिष्ठ भास्कुलर सर्जन हुनुहुन्छ, के भन्न चाहनुहुन्छ हाम्रा दर्शकवृन्दहरूलाई कि भास्कुलर रोगै नलागोस् भन्नको लागि केही आफ्नो सुझाव सल्लाहहरू छ भने दिनु।
त्यो त हो, म त चाहन्छु कि भ्यास्कुलर रोगै नलागोस् होइन। ट्रिटमेन्ट गर्नु अगाडि प्रिभेन्सन होइन, prevention is better than cure, stitch in time saves nine. तपाईँले यस्तो केही लक्षण देखेपछि समयमा आउनुहोस्, हामीसँग होइन अस्थिको उपचार छ, त्यसले त्यो रोगको जुन अन्तिम कडी छ, जुन टाइममा खुट्टा काट्ने कन्डिसन आउँछ, घाउहरू हुन्छ, त्यो सब बचाउन सकिन्छ। तर अब त्यसको लागि प्रोपर भिजिट गर्नु पर्यो, एवेरनेस हुनु पर्यो, अनि रोगहरू रोक्न सकिन्छ, किन नसकिने।
यति व्यस्तताका बावजुद पनि आफ्नो अमूल्य समय दिएर यहाँसम्म आउनुभयो। एबीसी टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ डाक्टर।
नमस्कार।
दर्शकवृन्द, आजको हाम्रो प्रस्तुति कस्तो रह्यो? अर्को हप्ता फेरि नयाँ रोगका साथमा उपस्थित हुनेछौँ। हवस् त नमस्कार।
Sponsored by I can do different nail art instantly, किनकि मसँग छ new look nail polish remover.